धरान धेरै चेन्ज भएको छ। अनि यो धरानमा चाहिँ साँच्ची नै पुड्काहरूको खोलहरू पनि त्यति धेरै देखिरहेको छैन। खुसी लागेको छ साँच्ची नै। स्वास्थ्य जीवन।
दैनिकी 186 हप्ता भनेको जाँच्ने कुरा होइन। एक दिन दुई दिन भन्ने कुरा जसले पनि गर्छ। यो सुरु हुँदा कति दिन चलाउँछ होला, कति दिन चल्छ होला, यो कति दिन ट्याउ ट्याउ गर्छ होला भन्ने पनि कतिको अनुमान थियो होला। तर 186औँ हप्ता भनेको जाँच्ने कुरा होइन।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म आज हार्दिकताको साथ एउटै मात्र रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले चुरोटको खोल, मधुको खोल चाहिँ आफ्नो गाडीभित्रको एउटा डस्टबिन राखिदिनु हुन म एकदम धेरै हार्दिक अनुरोध गर्दछु।
जय सरसफाइ अभियान, जय भारत, जय सरसफाइ अभियान। यो अभियानले भनेको तपाईँ हामीलाई सफा बस्न सिकाउँछ, समाजमा एक आपसमा सद्भाव बाँड्ने काम गर्छ र एक आपसमा मिलाउने पनि काम गर्छ। र अर्को फाइदा भनेको यो सरसफाइ अभियानले रोगदेखि, रोगको कीटाणुदेखि सङ्क्रमण मुक्त पनि बनाउँछ। र त्यसै कारणले तपाईँ हामी सबै एकजुट भएर यो समाज, यो सामाजिक अभियान पनि भएको कारणले गर्दाखेरि सम्पूर्णलाई एकजुट हुनको लागि पनि मैले प्रत्येक मेरो बिहिबारको अभियानमा, हाम्रो अभियानमा तपाईँलाई अनुरोध गर्दै आइरहेको छु। र सम्पूर्णलाई म यही भन्न चाहन्छु, तपाईँहरूले एकबद्ध भएर लागि पर्नु समाजको निम्ति भनेर। र आजको यो 186औँ हप्ताको यो सरसफाइ अभियानमा यो अभियान सम्बन्धी के कुरो राखिदिनु हुनको लागि नगर अध्यक्ष, हाम्रा यहाँ नगरका जनशक्ति पार्टीका नगर अध्यक्ष अभिभावक दिनेश पाठकज्यूलाई यो सरसफाइ अभियान सम्बन्धी केही एउटा शिक्षा केही राखिदिनुहोस् भन्नको लागि उहाँलाई चाहिँ मैले यहाँ दिन्छु। हस्, धन्यवाद। धन्यवाद। कार्यक्रम सञ्चालक प्रदेशका अध्यक्षज्यू धनबहादुरज्यू र उपस्थित तपाईँ सम्पूर्ण अभियानका साथीहरूलाई, अभियानका ज्यूहरूलाई यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हामीले गरिरहेको कामले के सन्देश पुगिरहेको छ भन्ने कुरा हामीले रिजल्ट निकालिसकेका छौँ। हाम्रो सफाइ श्रम र सबै कुराहरू भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हामी धरानले गरेको कुराहरू अहिले देशभरि रहँदाखेरि, देशभरि सल्लाह रहँदाखेरि यति खुसी लाग्छ कि यो सबै तपाईँ सम्पूर्ण अभियानका श्रमदाताजीहरूको ठुलो सहयोग हामीले महसुस गरेका छौँ। यहाँ म एउटा कुरा धेरै कुरा बोलिरहन चाहदिनँ। तपाईँहरूको आज यस्तो यो मौसमले च्यालेन्ज गरेको थियो, पानी पर्यो, विभिन्न झरी बादल आइरहँदा पनि तपाईँहरूले आफ्नो अमूल्य समय हामीलाई हाम्रो अभियानलाई दिनुभयो, हाम्रो धरानलाई दिनुभयो। यसप्रति यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अभियान हरेक अभियानमा श्रमदानदेखि हरेक अभियानमा महिला दिदीबहिनीहरूले ठुलो सहयोग साथ दिनुभएको छ। उहाँहरूको लागि हामी अधुरो अधुरो रहने यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले पनि हामी महिला महिला पुरुष हामीले काउन्ट गऱ्यौँ भने करिब करिब महिला दिदीबहिनीहरू नै हुनुहुन्छ। उहाँहरूको समय हुँदैन, बेलुका भयो, आफ्नो परिवारलाई, छोराछोरीलाई सबैलाई सहयोग खाना खुवाउने बेला, साथ दिने बेला भएको छ। त्यस कारणले गर्दा यहाँहरूले धेरै धेरै धन्यवाद भन्दै मैले धेरै बोल्न चाहदिनँ। अब कार्यक्रम यतातिर अन्त्य गर्न चाहन्छु। धन्यवाद। अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु म। र यसरी नै पूर्व सदस्य पनि अध्यक्ष पनि उहाँहरू पनि चार चार निवर्तमान अध्यक्ष र सदस्य, पहिला सदस्य अनि अध्यक्ष र अहिले संसदीय पार्टीका प्रस्तावित मेयर धनबहादुर नाफिक राईलाई यो सरसफाइ सम्बन्धी केही कुरो ज्ञानका कुराहरू र यो सरसफाइ अभियानले के गर्छ, के फाइदा छ भन्ने कुरोमा केही कुरो उहाँको अवधारणाहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै माइक उहाँलाई म हस्तान्तरण गर्दछु।
एमके बाङ्देल सर, प्रदेश अध्यक्ष पनि हुनुहुन्छ उहाँ र यो भानुचोक सरसफाइ अभियानका संयोजक पनि हुनुहुन्छ। र त्यस्तै गरी आदरणीय दाजु दिनेश बान्तालाई पनि धन्यवाद छ। त्यसै गरी प्रदेश कमिटी धर्मराज राई र अन्य प्रदेश सङ्घ र वडा स्थानीय तहबाट अगुवा श्रमदाता भएर लागिरहने श्रममा लागिरहने सम्पूर्ण श्रमदाताहरूमा हार्दिक नमन गर्न चाहन्छु। म विशेष गरी आज हामीलाई मौसमले च्यालेन्ज गरिरहेको अवस्था थियो, तर पनि आज हामीले भानुचोक सरसफाइ गर्न अभियानमा सफल भयौँ। यो पानी परिरहँदा यो बहाना र त्यो बहानामा अभियान रोकिनु हुँदैन भन्ने कुरा हामी यो कामले पनि देखिन्छ।
सर हाम्रो भाइ 42 रुपियाँ सफाइ गर्नु भन्नेमा
त्यसो हुनाले गर्दा हामीले चाह्यौँ भनेर हामीले सोच्यौँ भने काम असम्भव भन्ने नै छैन।
बत्ती डालिदिनु भएकोमा
त्यस हुनाले सम्पूर्ण यो सरसफाइ अभियानमा जोडिनु हुने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। किनभने हामीले राष्ट्रको लागि एक दिन एक दिन भए पनि हामीले दिन पायौँ, यसको लागि चाहिँ अत्यन्त ठुलो कुरा हो। र बाङ्देल सर अस्वस्थ रहँदा रहँदै पनि आज यहाँ थुप्रै अस्वस्थ रहनुहुने दिपक सरहरूदेखि लिएर थुप्रै चन्द्र शशाङ्कहरू चाहिँ उपस्थित हुनुभएको छ र एमटिभी अनलाइन समेत उपस्थित हुनुभएको छ। त्यसो हुनाले गर्दा यो चाहिँ हाम्रो दैनिकी 186 हप्ता भनेको चाहने कुरा होइन। एक दिन दुई दिन भन्ने कुरा जसले पनि गर्छ। यो सुरु हुँदा कति दिन चलाउँछ होला, कति दिन चल्छ होला, यो कति दिन ट्याउ ट्याउ गर्छ होला भन्ने पनि कतिको अनुमान थियो होला, तर 186औँ हप्ता भनेको चाहने कुरा होइन। र त्यतिखेर गर्मी भयो होला, पानी पऱ्यो होला, जाडो भयो होला, अनेक किसिमको आरो अवरोधहरू आयो होला, तर पनि अनवरत रूपमा अगाडि बढाइरहनुमा एमके बाङ्देल सरले जुन खालको भूमिका खेल्नुभयो, जुन खालको चाहिँ नगर अध्यक्षले दिनेश बान्ताजीले खेल्नुभयो, त्यसको लागि अत्यन्त धन्यवाद छ। म कहिलेकाहीँ आउँछु, कहिलेकाहीँ फेरि हराउँछु, कहिलेकाहीँ फेरि कन्टिन्यू गर्छु गर्दै यो सरसफाइ अभियानमा उपस्थित भइरहेको छु। र सम्पूर्ण उद्योग व्यापारी व्यवसायीहरूले सबैले अहिले सम्पूर्णले सहयोग गरिरहेको अवस्था छ र कतिले आर्थिक सहयोग गर्नुभएको छ, कतिले झाडु सहयोग गर्नुभएको छ, कतिले पानी चिसोहरू सहयोग गर्नुभएको छ, आर्थिक सहयोग पनि गरिरहनु भएको छ। त्यसको लागि यो भानुचोक सरसफाइ अभियानमा जोडिनुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीहरूलाई धन्यवाद छ। आज भोजपुरबाट पनि हाम्रो एउटा दिदी जोडिनु भएको छ। उहाँ दार्चुलाको महान श्रमदाता, दार्चुला फलामे पुल निर्माण, झोलुङ्गे पुल निर्माणमा उहाँले भूमिका खेल्नु हुनाले उहाँलाई एकचोटि ताली बजाउनु पर्छ होला मजाले। म त भोजपुर पुगिसक्नुभयो होला भनेको, उहाँ त टुक्रुक्क आज भानुचोकमा देख्छु। रमिता राईले आज भानुचोकको सरसफाइको रमिता हेर्नुभयो। अनि हाम्रो सत्य उहाँ पनि अचम्म यहाँ घुम्न आउनु भएको थियो, तर हामीले झाडु पक्रेर उहाँ पनि झाडु समातेर उहाँले चाहिँ हँसी म भाग्यमाथि भएँ, आज सफा गर्न पाएँ भन्दै हुनुहुन्थ्यो। अर्को एउटा सुषमा बहिनी पनि आज खासै सरसफाइमा आउनु भएको होइन, पानी परेको छ आज हुँदैन भन्ने लागेको अरे, तर यहाँ त हामीले काम गरिरहँदा उहाँ पनि जोडिनुभयो, उहाँलाई पनि धन्यवाद छ। र सम्पूर्णलाई यो जति आफ्नो घरको काम छोडेर आफ्नो आवश्यकतालाई माथि राखेर यहाँ आएर श्रम गर्नुभयो, त्यसको लागि सम्पूर्णलाई हार्दिक नमन गर्दै मेरो भनाइ नै राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। प्रस्तावित मेयर धनबहादुर नाथ राईज्यूलाई। र यसरी नै भोजपुरबाट पनि आज रमिता राई, उहाँ पूर्व हाम्रो के अरे समानुपातिकका हाम्रो क्यान्डिडेट पनि हुनुहुन्छ जनप्रतिनिधि पार्टीबाट र अहिले दार्चुला पुगेर पनि उहाँ आउनुभएको छ। उहाँलाई पनि एउटा फोटोमा केही कुरो सरसफाइ सम्बन्धी र अभियान सम्बन्धी राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यहाँनिर उहाँलाई चाहिँ निम्ताउन चाहन्छु। हस्, धन्यवाद।
आज यहाँ धरानमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले मलाई यो माइकमा बोल्ने शब्द बोल्ने समय दिनुभएकोमा विशेष गरी धन्यवाद। यहाँ सबैजनालाई जय श्रमदान। साँच्ची नै सरसफाइ भन्ने चाहिँ यस्तो महत्त्वपूर्ण कुरा हो, हामी सबैलाई थाहा छ। अनि म चाहिँ यो बाटो हुँदै गर्दाखेरि आउँदै गर्दाखेरि यहाँ तपाईँहरू पुरा टी सर्ट लगाएर काम गरिराख्नु हुँदो रहेछ। अनि मलाई पनि यहाँ बसौँ बसौँ लाग्यो, हृदयले नै मानेन कि। अनि मेरो पालो अनि तपाईँहरूसँग फेरि सामेल हुन गएँ। म आजै घर जानु पर्ला भनेर मैले सोचिरहेको थिएँ, मेरो सानो काम परेकोले म घर गइनँ। साँच्ची नै हामीले यो सुन्दर यो धरान देख्दै गर्दाखेरि पहिला र अहिलेको धरान धेरै चेन्ज भएको छ। अनि यो धरानमा चाहिँ साँच्ची नै पुर्खाहरूको गोलहरू पनि त्यति धेरै देखिरहेको छैन। खुसी लागेको छ। साँच्ची नै स्वास्थ्य जीवनयापन गर्नुलाई धेरै नै गाह्रो हुन्छ अनि मान्छेहरूलाई यो चेतना फैलाउनुलाई धेरै गाह्रो नै हुन्छ। अनि यहाँहरूले यसरी सचेत बनाउनु भएको छ कि यहाँको मान्छेहरूलाई तपाईँहरूलाई विशेष गरी धन्यवाद। जति पनि यो अभियानमा लागिराख्नु भएको हाम्रो धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद। साँच्चै नै हामी आफै एउटा अगुवा भएर अगाडि गऱ्यौँ भने मात्रै पछाडिको मान्छेले गर्छ, नत्र भने पछाडि हामी अगाडि बसेर पछाडि काम अराउन सक्दैनौँ। साँच्चै नै यहाँनिर चाहिँ सबैजना श्रमदाताहरूले अगाडि बढेर यति धेरै साँच्ची नै सडकको पेटी पेटी गल्ली गल्लीमा साँच्ची नै त्यो फोहोर मैला नभनिकन उठाउँदै गर्दाखेरि मलाई कस्तो खुसी लागेको छ। अनि यहाँ धराने जनता अनि धराने वासीहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। उहाँहरूलाई विशेष गरी धन्यवाद दिनुपर्छ, दिनु सक्नुपर्छ धराने वासीहरूले पनि। म यही अनुरोध गर्दछु। साँच्ची नै स्वास्थ्य जीवनयापन गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामी जब स्वस्थ रहन्छौँ र हामी हाम्रो समाज पनि स्वस्थ रहनेछ, नत्र भने हामी आफै स्वस्थ छैनौँ भने समाज स्वस्थ कहिले रहँदैन। त्यो भएको कारणले हामी आफ्नो वरिपरि भएको मैलाहरू फोहोरहरूलाई चाहिँ आफैले डस्टबिन छ चोक चोकमा ठाउँ ठाउँमा, यो डस्टबिनहरूमा फोहोर मैलाहरू चाहिँ आफूले युज गरेको कुराहरूलाई राख्ने हो भने यसरी बारम्बार तपाईँहरूलाई सम्झाइराख्नु पर्दैन थियो, अनि यसरी भन्न भन हुनु पर्दैन थियो। त्यो भएको कारणले हामी चेतनशील प्राणी भएको कारणले हामी आफैले बुझ्नुपर्ने कुरा हो। त्यही भएर सबैजना म फेरि पनि भन्दछु, धरानेवासीहरूले चाहिँ यो अभियानलाई साथमा साथ र हातमा हात काँधमा काँध राखेर सबैजनाले सहायता गर्नुहोस् भनेर म अनुरोध गरेँ। अनि मैले यति नै बोल्न चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद हाम्रा भोजपुरका रमिता राईज्यूलाई। र यसरी नै हामीलाई राधा राईज्यू धरान वडा नम्बर 17बाट एक डब्बा के अरे ह्यान्ड ग्लोभ्स सहयोग गर्नुभएको छ उहाँलाई सबैले जोरदार ताली दिएर धन्यवाद दिनुहोला। र यसरी नै हाम्रा यहाँ दिदीबहिनीका समूहका सचिव रत्न कुमारी गुरुङज्यूलाई केही कुरा राखिदिनु हुनको लागि सरसफाइ अभियान सम्बन्धी चट्ट छोटो मिठो सरल भाषामा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद। यो 186 हप्ता सरसफाइ अभियानका संयोजक तथा प्रदेश उपाध्यक्ष एमके बाग्देलज्यूलाई यो अवसर दिनुभएकोमा धन्यवाद। नगर अध्यक्ष दिनेश बान्तावा राईज्यू, त्यस्तै गरेर केन्द्रीय सदस्य तथा समन्वय संयोजक चन्द्र सोताङज्यू, केन्द्रीय सदस्य दीपक राईज्यू, वडा नम्बर 4 का पूर्व अध्यक्ष तथा 2084 का भावी मेयर धनबहादुर राईज्यू र त्यसै गरेर विभिन्न पदमा बस्नुभएका पदाधिकारीज्यूहरू, केन्द्रका ज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू र विशेष गरेर भोजपुरबाट फागुन 21 गतेको चुनावमा समानुपातिकका संसदको रूपमा उठ्नुभएका हाम्रा प्यारो रमिता बहिनी र सम्पूर्ण यस प्राङ्गणमा सरसफाइ अभियानमा आफ्नो विभिन्न समयको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण माटो प्रेमी श्रमदाताज्यूहरूमा म रत्न गुरुङको तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। म धेरै कुरा भन्न चाहदिनँ, किनभने हामीले 186 हप्ता पार गरिराख्दा धेरै कुराहरू भनिसकेका छौँ र यो अभियान माननीय हर्क साम्तङ राईज्यूको अभियान मध्येको एउटा अभियान हो। यसले 186 हप्ता पार गरिसकेको छ। यो सफल अभियान पनि भन्न चाहन्छु र विशेष गरेर म यहाँहरूमा के अनुरोध गर्न चाहन्छु भने यहाँ जति पनि सवारी चालक आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म आज हार्दिकताको साथ एउटै मात्र रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले चुरोटको खोल, मधुको खोल चाहिँ आफ्नो गाडीभित्रको एउटा डस्टबिन राखिदिनु हुन म एकदम धेरै हार्दिक अनुरोध गर्दछु। म आज यस भानुचोकमा सरसफाइ अन्तर्गत मात्रै भन्न चाहन्छु, किनभने धेरै कुराहरू हामीले भनिसकेका छौँ। र अर्को कुरा चाहिँ भोजपुरको एउटा जराटार जस्तो दुर्गम क्षेत्रमा जन्मिएर हुर्किनुभएका र श्रम संस्कृति पार्टीलाई माया गरेर माटोको महत्त्व बुझेर मैले पनि यो देशको लागि केही गर्नुपर्छ भनेर 2083को फागुन 82को फागुन 21 गतेको चुनावमा समानुपातिकबाट आफ्नो नाम दिन र चुनाव लड्न साहस गर्नुभएका रमिता बहिनीले जहाँ चाहिँ एउटा श्रम संस्कृतिको अभियान जुन ठाउँमा भेटिन्छ त्यहीँ टक्क अडिएर हामी पनि साथ दिनुपर्छ भन्ने एउटा भावनाले धरानको भानुचोक बढार्न आउनुभएको छ। र उहाँले दार्चुलामा गएर पनि दार्चुलाको पुल निर्माणको लागि पनि उहाँले ढुङ्गा बोकेर आउनुभएछ, लट्ठा तानेर आउनुभएछ। उहाँ सम्पूर्णले उहाँलाई मुरी मुरी धन्यवाद दिँदै धरानको तर्फबाट ताली बजाएर धन्यवाद दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा भनेको हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको मिसनमा दुर्गमभन्दा अति दुर्गम क्षेत्रमा वर्षौँदेखि बनिन नसकेको एउटा दुर्गम क्षेत्रमा त्यहाँको जनजीवनको लागि यहाँबाट जोखिम मलेर सम्पूर्ण श्रमदाताहरू त्यहाँ गएर पुल जस्तो महत्त्वपूर्ण कुरा एउटा जीवन जस्तो बचाउनको लागि पुल बनाउनु भएको छ दार्चुलाको। त्यसको लागि हाम्रो अभियान सफल भएकोमा हार्दिक धन्यवादको लागि म यहाँहरूसँग ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र त्यहाँ गएर धरानबाट श्रमदानमा खट्नुहुने महान श्रमदानलाई भोलि 8 बजे ग्रिन टीमा सम्मान कार्यक्रम भएकोले यहाँहरू सम्पूर्ण इच्छुकहरूले त्यहाँ उपस्थित भएर उहाँहरूलाई सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश।
धन्यवाद हाम्रो रत्न कुमारी गुरुङज्यूलाई। र सबैजना अलिकति एकत्रित भएर बस्दिनु होला। म अब अन्तिम यो स्लोगन लाएपछि समापन गर्नेछु। र असम्भव के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। यो जुन लेखिएको शब्दहरू छ त्यसलाई तपाईँहरूले विश्लेषण गरेर राम्रोसँगले आफूले चिन्तन मनन गर्नुहोला। किन भन्दाखेरि असम्भव कुनै पनि कुरो छैन। यदि तपाईँ हामी सबै एकबद्ध एकजुट भएर लाग्न सक्यौँ भनेदेखि हामीलाई विभाजन गर्ने जुन तत्त्वहरू छ त्यो तत्त्वहरूदेखि तपाईँ हामी त्यसलाई टेकेर माथि उठ्नुपर्छ भन्ने यसले बुझाउँछ। र फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि असम्भव के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। सम्पूर्णलाई म यही भन्न चाहन्छु। र आजको 186 हप्ताको सरसफाइ अभियान तपाईँहरूले सम्पूर्णलाई धन्यवाद दिँदै समापन भएको घोषणा गर्दछु। अनि अर्को कुरो म सानो स्लोगन लाउँछु, सबैले एकै साथमा साथ दिनु होला। मलाई अलिकति स्वरले पनि अहिले साथ दिएको छैन। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। धन्यवाद सम्पूर्णलाई। आजको 186 हप्ताको सरसफाइ अभियान यो सम्बन्धी तपाईँहरूलाई सबैले हाम्रो वक्ताहरूले पनि भनिसक्नु भएको छ र समापन भएको घोषणा पनि मैले गरिसकेको छु। र सम्पूर्णलाई अर्को बिहिबारको दिन फेरि साँझ 6 बजे जुटिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै।